नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी स्थानीय तहसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। स्थानीय तहमा निर्वाचन भएर जनप्रतिनिधिहरूले पदभार ग्रहण सँगसँगै जनताका लागि काम सुरु गरिसक्नु भएको छ। यो अवस्थामा जनताका लागि के कसरी कामहरू अगाडि बढ्दैछन्, कसरी कामको सुरुवात हुँदैछ, आज हामी देशकै नमुना नगर तिलोत्तमा नगरपालिका वडा नम्बर 8 मा उपस्थित भएका छौँ। स्थानीय तहको सबैभन्दा तल्लो तह वडा तहसम्म यहाँको काम जनताका लागि कसरी हुँदैछन्, यही विषयमा हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग सिङ्गो टिम, तिलोत्तमा नगरपालिका वडा नम्बर 8 को सिङ्गो टिम, वडा अध्यक्ष कृष्णप्रसाद पौडेल, त्यस्तै गरी सदस्य कमलकान्त गौतम, त्यस्तै गरी सदस्य कमला शर्मा र खुमबहादुर खासु मगरसँग आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म यो टिमलाई बधाई दिँदै वडा अध्यक्ष कृष्णप्रसाद पौडेलसँगबाट कार्यक्रमलाई सुरु गर्छु। कृष्ण सर, यहाँलाई बधाई छ, शुभकामना छ अनि सफल कार्यकालको समेत सँगै शुभकामना व्यक्त गर्दै अब चाहिँ काम कसरी सुरु भए भन्नेबाट म कार्यक्रमलाई सुरु गर्छु।
धन्यवाद। सर्वप्रथम म लुम्बिनी मिडिया हबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी 2079 सालको वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनबाट हामी निर्वाचित भएर आइसकेपछि योभन्दा अगाडि पनि म आफू मेरो दोस्रो कार्यकाल हो, पहिलो कार्यकाल मैले पुरा गरेको थिएँ। हामी निर्वाचित भएर आएर अनि कार्यपालिका बनि पनि सकेको छ र हामी शपथ खाएर हामी कामलाई अगाडि बढाएका छौँ।
जनताको कामको
जनताको सुरुवात गरिरहँदा कामलाई हामीले विगतमा गरेका कामहरू, केही कामहरू हाम्रा अधुरा छन् र केही नयाँ योजना अब बजेट पनि बन्ने तयारीमा छ र हामी बजेटलाई विशेष गरेर हिजो भौतिक पूर्वाधारका कामहरू हामीले अगाडि बढाएका थियौँ र अहिले हामी भौतिक पूर्वाधार सँगसँगै मानवीय विकासलाई पनि अगाडि बढाउनुपर्छ भनेर हामी अब बजेट बनाउने तयारीमा लागेका छौँ। जस्तै यस वार्डमा भौतिक पूर्वाधार अन्तर्गत हाम्रा बाटाहरू धेरै अधिकांश बाटाहरू त कालोपत्रे हामी गरेका छौँ र बाँकी रहेका बाटाहरूलाई कालोपत्रे गर्ने र कृषि मार्गहरू छन् हाम्रा, कृषि मार्गहरूलाई स्ट्यान्डर्ड ग्राभेलमा लाने र हामी बाटो भत्केर नजाओस् भनेर अब हामीले बाटाका दुवै ठाउँमा बाटोलाई भत्कनबाट रोक्नलाई वाल, बाटो बराबरका वालहरू निर्माण गर्ने त्यो योजनाका साथमा हामीले हिजो जनताका बिचमा गएर मत मागिरहँदा हामीले प्रतिबद्धताहरू यिनी कुराहरूलाई राखेका थियौँ र सँगसँगै यो हाम्रो वार्डमा विद्युतको तार सम्बन्धीका कुराहरू लगभग लगभग हामी विद्युत तारहरू सबै ठाउँमा बिजुली बत्ती बाल्न हामी सफल छौँ। तर हाम्रा महत्त्वाकांक्षा जनताका आवश्यकताका कारणले गर्दा हामीसित थ्री फेस लाइन नभएकाले हाम्रा बिजुली बत्तीहरूमा फ्रिजहरू नचल्ने, पङ्खाहरू नघुम्ने अवस्था भएको हुनाले हामी त्यहाँ विद्युत कार्यालयमा योजनाका साथमा अब सबै वार्डभित्र थ्री फेस लाइन लगाउनुपर्छ भनेर अब यसै वर्षबाट हामी त्यो योजनाका साथमा हामी अगाडि बढाएका छौँ। त्यस्तै गरेर महिला दिदीबहिनीहरू, बालबालिकाहरूलाई हामी यो नगरपालिका बालमैत्री नगरपालिका घोषणा भइसकेको र त्यसलाई दिगो राख्न हामी मासिक रूपमा बैठकहरू बालबालिकाहरूको राख्ने, त्यसलाई हामी बालबच्चाहरूलाई क्षमता वृद्धि बालबच्चाको अगाडि बढाउनुपर्छ भनेर पनि आजै पनि हामी अस्ति आइसकेपछि यो वर्ष के के काम गर्ने भनेर हामी त्यो कामलाई अगाडि बढाइसकेका छौँ। र अहिले पनि भर्खरै हाम्रो नगरपालिकाले एकजना सहजकर्ता दिनुभएको छ। अहिले पनि भाइ बहिनीहरू त्यहाँ हाम्रो बालमैत्री कोठामा बसेर छलफल गरिरहनु भएको छ। अब आउने योजना के के बनाएर लान सकिन्छ भनेर हामी लागेको अवस्था छ। स्वास्थ्यको कुरा गरिरहँदा हाम्रो यो वार्डभित्र स्वास्थ्य चौकी छ, करैया स्वास्थ्य चौकी छ, यसले जनताहरूको सेवा दिइरहेको छ। तर हामीले त्यो सेवा दिइरहँदा बच्चाहरूलाई खोप लगाउनु पर्दा हामी एउटा सानो भए पनि टहरो त टस निर्माण त गरेछौँ, तर चाहिँ नि यो बच्चाहरू र चाहिँ आमाहरू, बच्चाको आमाहरू त्यो गर्मी समयमा आएर खोप लगाउन अलिक कठिनाइ भएको हुनाले खोप केन्द्र चाहिँ अलि आधुनिक किसिमको, अलि सहजता हुने किसिमको बनाउनु पर्छ भनेर पनि हामी अगाडि बढाएका छौँ। र नगर सरकारसित अब आउने बजेटमा हामी बर्थिङ सेन्टर, यो एरिया पनि बर्थिङ सेन्टर चाहिने आवश्यकता देखिएको छ। अलिकति जनघनत्व अनि अलिकति दलित असहाय वर्गहरूको नेतृत्व पनि त्यो यो बसोबासीहरू बस्ने भएको हुनाले यो ठाउँमा एउटा बर्थिङ सेन्टर अगाडि बढाउनुपर्छ भनेर हामी नगर सरकार हुँदै कहाँ कहाँ पुर्याउनु पर्ने हो त्यसलाई अगाडि बढाउने भनेर हामी अगाडि बढेका छौँ।
जनघनत्वको हिसाबले
र अर्को कुरा, हामी बाटोलाई मात्रै प्राथमिकतामा राख्दा हाम्रा खेतीपाती किसानहरूका हामी खेतीतिर आकर्षण गर्नलाई हाम्रा कुलाहरू, विशेष गरेर सिँचाइका नहरहरू, कुलाहरू हाम्रा चाहिँ कहिले कहाँबाट फुट्ने, कहिले कहाँबाट फुट्ने, मुहानबाट आएको पानी खेतसम्म पुर्याउँदाखेरि पानीहरू दायाँ बायाँ नष्ट भएर त्यो पानी त्यत्तिकै खेर जाने भएको हुनाले अब हामी कम्तीमा पनि हाम्रा शाखा कुलाहरूलाई पनि पक्की नहरहरू कुलामा पक्की बनाएर जानुपर्छ भनेर केही हामी गएको वर्षदेखि 2-3 वर्ष अगाडिबाट बजेटको अभावले केही कामहरू त अगाडि बढाएका थियौँ, त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढेको छौँ। त्यस्तै गरेर हाम्रा युवा युवतीहरूलाई अब हामीले यो एक हप्ते दुई हप्ते तालिमहरूभन्दा पनि कम्तीमा केही मान्छे, केही युवा युवतीहरूलाई, केही दलितहरू, केही असहाय महिलाहरूलाई हामी कम्तीमा दिगोपना दिने हिसाबका तालिमहरू सिपमूलक उहाँहरूलाई सिकाइदिइसकेपछि उहाँहरूले तुरुन्तै केही गरेर खान सक्ने किसिमका तालिमहरू 2 महिना 3 महिनाका तालिमहरूलाई बरु सीमित हामी एकैचोटि सकिन्न भने 20जना 30जनालाई दक्ष बनाउने किसिमको तालिम ल्याउनुपर्छ भनेर हामी त्यो हाम्रो प्रतिबद्धता पत्रमा पनि हामी अगाडि बढेका हौँ जनतासित भनेर र हामी त्यो कुरालाई पनि ध्यानमा राखेर अब आउने बजेटहरूमा हामी अगाडि बढ्ने भन्ने हिसाबले सोच बनाएर हामी अगाडि बढिरहेको अवस्था छ।
त्यो खालको सोच चाहिँ तपाईँहरूको चाहिँ।
अब हामी 1-2 दिनभित्रैमा हामी चाहिँ प्रत्येक ठाउँबाट हामी जनताको विकास निर्माणका कुराहरू, जनताका योजनाहरू माग गरेर हामी अगाडि बढ्ने कुरामा हामी लागिरहेको कुरा पनि म हजुर समक्ष सबै जनतामा पुग्ने गरेर राख्न चाहन्छु।
कमल सरसँग आउँछु, खास गरी जनप्रतिनिधिको हिसाबले योभन्दा अघिल्लो टिममा नपरेर कमल सर अहिले चाहिँ नयाँ हिसाबले चाहिँ आउनुभयो होइन। आउँदै गर्दा अब तपाईँका पनि योजनाहरू होलान्, समग्र वडा नम्बर 8लाई व्यवस्थित गर्ने गरी कस्ता खालका योजनाहरू बन्दैछन्?
वडा नम्बर 8 का वडाध्यक्षको साथमा रहेर कार्य अगाडि बढाउँदै आएको थिएँ टोल विकास संस्था मार्फत। त्यतिखेर समग्र रूपमा भन्दा म एउटा टोलको मात्रै विकास निर्माणलाई अगाडि लिएर गएको थिएँ भने अहिले समग्र हाम्रो यहाँ 8वटा टोल विकास संस्था छन्, तिनीहरूसँग समन्वय गर्दै सम्पूर्ण टोलभित्रको विकासको लागि अगाडि बढ्ने चाहिँ अवसर मिलेको छ। जो यहाँका जनताले मलाई त्यो जिम्मेवार दिनुभएको छ त्यसलाई म पुरा गर्नेछु। धेरै कुराहरू त हाम्रो अध्यक्षज्यूले राखिसक्नु भएको छ र त्यसमा केही छुटपुट भएका कुरा जस्तो हाम्रो यो क्षेत्रमा छाडा गाईहरूले निकै शास्ति भोग्न परिरहेको छ किसानहरूलाई। केही हदसम्म तारबारको काम भइसकेको छ, बाँकी भएका कामलाई अब त्यसलाई तारबार गरेर छाडा चौपायालाई नियन्त्रण गर्ने र यहाँ खास गरेर युवाहरू खेलकुदको लागि चाहिँ पनि आवश्यक छ। धेरैभन्दा पनि अब यहाँ यो क्षेत्रमा हाम्रो सामुदायिकको वनको आडामा एउटा चाहिँ त्यहाँ क्रिकेट स्पोर्ट भइराखेको छ, त्यसलाई विस्तार गर्दै त्यसलाई स्तर उन्नति गर्दै र चाहिँ एउटा चाहिँ ब्याडमिन्टनको लागि पनि एउटा चाहिँ त्यो कोर्ट बनाएर जाने भन्ने किसिमको एउटा चाहिँ हाम्रो सोच छ। र कुला नालाहरू भनिसक्नु भएको छ उहाँले, कुला नालाहरू धेरै ठाउँमा बिग्री भत्किएका छन्। गत सालकै कुरा गर्ने हो भने असार महिनामै एकदमै त्यहाँ कुलो नाला फुटेर बस्ती डुबान भएर हाम्रो यही नगरपालिका र वार्डबाट सहयोगमा तत्कालै त्यहाँ नियन्त्रण गरेर जिल्ला सिँचाइबाट र यो वार्डबाट पनि गरेर त्यो काम सम्पन्न भइसकेको छ र त्यहाँ धेरै कामहरू गर्न बाँकी छ। र जस्तो कि हामीले योभन्दा पहिला गर्ने योजनामा पिचको योजना हुन्थ्यो, पिच बाटो चाहिँ जति हो त्यो गरिन्थ्यो। अहिले त्यो नगरेर भनिसक्नु भएको छ, पिच गरेर पनि छेउछेउको चाहिँ किनारमा हामीले वाल उठाइएन भने चाँडै त्यो भत्किने जाने भएको हुनाले
त्यसको दिगोपना नरहने,
दिगोपना नरहने हुनाले पहिले पिचको साथसाथै त्यो किनारको बाटोलाई कतिपट्टि कायम गर्नुपर्ने हो त्यो गरेर
सुखौरा खोला व्यवस्थापन र त्यहाँ तपाईँको चाहिँ एउटा फोहोरलाई व्यवस्थापन गर्नका लागि तिलोत्तमा नगरपालिका अन्तर्गतको एउटा वास सहकारी छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने पनि चुनौती छ। कहिलेकाहीँ समस्याहरू चाहिँ आउने गर्छन्, त्यसलाई कसरी काम गर्न सकिन्छ?
हाम्रो नगरपालिकाको धारणा एक वार्ड एक बाल उद्यान यो अवधारणै हो। त्यस अन्तर्गत हाम्रो सङ्गम टोलमै पर्ने एउटा बाल उद्यान रहेको छ। त्यसका केही पूर्वाधारहरू तयार भएका छन्, त्यसलाई पूर्ण गर्न बाँकी नै छ। त्यसलाई पूर्ण गर्ने हाम्रो चाहिँ यो अहिलेको हाम्रो घोषणापत्रमा जाहेर गरेका छौँ। त्यसलाई चाहिँ त्यो पूर्वाधार पूर्ण गरेर बालबच्चाको लागि अहिले यही बजेटमै हामीले 3-4 वटा झुलाहरू त्यहाँ व्यवस्थापन गरिरहेका छौँ बालबच्चाको लागि। र त्यहाँ अभिभावकहरूलाई पनि बुढापाकाहरूलाई पनि त्यहाँ गएर बस्ने ओर्ने वातावरणको लागि त्यहाँ बस्नको लागि प्रतीक्षालय जस्तो केही बनाएर चाहिँ छारी जस्तो बनाउने योजना छ। र तिलोत्तमा हाम्रो 8 नम्बर वार्डमा मात्रै नभएर फोहोर मैला व्यवस्थापन समग्र तिलोत्तमाकै एउटा चाहिँ समस्या हो। त्यसलाई हाम्रो चाहिँ वा सहकारी संस्थाले जिम्मा लिएको छ भन्न पर्यो। अहिले त्यो के छ भने हाम्रो चाहिँ बस्तीसँग सटेको ठाउँमा चाहिँ एउटा चाहिँ सुखौरा खोलाको उकास क्षेत्रमा त्यो चाहिँ योजना सञ्चालन भइराखेको छ। त्यो सञ्चालन हुँदै गर्दा त्यहाँबाट पर्ने चाहिँ प्रभाव, त्यहाँका चाहिँ नजिकका पर्ने जनताहरूलाई पर्ने प्रभावलाई त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरू वा सहकारी संस्था, तिलोत्तमा नगरपालिका, वार्ड लगायतले त्यहाँ चाहिँ सोध्न पर्ने भएको छ। अहिले तत्काल हेर्दा चाहिँ खासै त्यस्तो फोहोर मैला नदेखिए तापनि समग्रमा तिलोत्तमाको फोहोर मैला त्यहाँ व्यवस्थापन हुँदा दीर्घ
दीर्घकालीन अवस्थामा त्यसको प्रभाव चाहिँ अलि बढी हुन्छ कि भन्ने जस्तो देखिन्छ।
प्रभाव हो बढी हुन्छ। त्यसको लागि चाहिँ अहिलेबाट नै त्यसलाई चाहिँ सोचेर एउटा चाहिँ नि दीर्घकालीन सोचका साथ त्यसलाई चाहिँ दुर्गन्धरहित बनाउनको लागि हामी यहाँबाट 8 नम्बर वार्ड लगायत तिलोत्तमाले चाहिँ त्यसलाई चाहिँ पहल गर्नेछ र त्यसलाई दुर्गन्धरहित बनाउन र त्यसलाई दिगो विकासको लागि चाहिँ नि तिलोत्तमा नगरपालिकाले त्यसलाई चाहिँ सहयोग गर्नेछ र चाहिँ वा सहकारी संस्थाले त्यसलाई व्यवस्थापन गर्दै जानेछ। यिनी कुराहरू भए। र चाहिँ नि नहरका कुरा गर्दा हाम्रो तिनाउ नदी
सुखौरा
सुखौरा नदीले हाम्रो यो समग्रमा भन्दा 8 नम्बर वार्डको यो उत्तरी बेल्ट बर्खाको बेलामा यहाँका जनताहरूलाई धेरै समस्या भएको छ। त्यसको लागि हामीले यो सिमानामा सकेसम्म जति हुन्छ योजनाबद्ध रूपले एउटा चाहिँ वाल लगाएर त्यो नियन्त्रण गर्ने हाम्रो योजना छ। त्यो अनुसार हामी चाहिँ कति सफल हुन्छौँ नगरपालिकासँग समन्वय गरेर त्यो यहाँका जनताहरूलाई चाहिँ समस्या नआओस् भनेर त्यो चाहिँ गर्ने हाम्रो योजना छ। अन्य कुराहरू जस्तो भन्दा पर्दाखेरि अब हाम्रो यो यसमा शान्ति सुरक्षाका कुराहरू पनि छन्। धेरै किसिमका चाहिँ अब बालबालिकाहरू कुलतमा फस्ने, कुनै ठाउँमा त्यहाँ गएर चाहिँ भनौँ न चाहिँ जङ्गलको किनार भएको हुनाले त्यहाँ जाने बस्ने किसिमको छ। त्यसको लागि चाहिँ यहाँ हाम्रो वार्डमा जस्तो शान्ति सुरक्षाको लागि एउटा चाहिँ स्वास्थ्य चौकी त हाम्रो छँदैछ र एउटा चाहिँ पुलिस बेडसम्म चाहिँ कोही त्यस्तो हुन सक्यो भने र त्यसको लागि शान्ति सुरक्षाको लागि पनि अझ चाहिँ प्रभाव।
म्याडम, खास गरी मैले यो कार्यक्रम गर्दै गर्दाखेरि खास महिलाको रूपमा नेतृत्व गर्दै तपाईँ यहाँ आउनु भएको छ, महिलाहरूको अधिकारका लागि पनि तपाईँले काम गर्नुपर्नेछ, के कुराहरू चाहिँ अगाडि हुन्छ?
महिलाहरूको यो हिंसा हत्याहरूको लागि म विभिन्न अब पछाडि परेका महिलाहरूको लागि यसरी अगाडि बढ्नुपर्छ भन्ने कार्यक्रम ल्याउँला। अनि कुनै अब यो पछाडि परेर पनि धेरै महिलाहरू अझ अगाडि बढ्न सक्नु भएको छैन। हामीले डराउनु हुन्न, अगाडि बढ्नुपर्छ। केही कुराहरू स्थानीय तहसम्म पनि लान नसक्ने महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि केही सहयोग गरेर यसरी चिनाउँला, सबै विकासको लागि समाजसेवीको लागि यसरी गर्नुपर्छ भनेर चिनाउनको लागि म जनप्रतिनिधि भएर आएको। महिलाहरूको हक हिंसा यस्ता कुराहरूको लागिमा म अगाडि लाउनेछु।
अब पछिल्लो कुरा गर्ने हो भने तपाईँको स्वरोजगारीका कुराहरू एकदमै पछिल्लो समयमा महिलाहरूसँग जोडिन्छन्। आर्थिक विषयसँग महिलालाई कसरी जोड्ने भन्ने खालको कुरा अर्को एउटा महत्त्वपूर्ण कुरा हो होइन? त्यो कुराहरू त्यति धेरै हुन सकेका चाहिँ छैन, त्यसलाई कसरी जोड्न सकिन्छ?
अब स्वरोजगारको कुराहरूलाई पनि अब उहाँहरूको क्षमता अनुसारले नै पनि त त्यसरी जोड्न सकिन्छ।
विभिन्न कार्यक्रमहरू दिएर उनीहरूलाई स्वरोजगारी गराउने कुरा, तालिमहरू दिएर स्वरोजगार गराउने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ।
अरू आफ्नो योग्यता अनुसारले पनि विभिन्न तालिमहरू धेरै नपढेको महिलाहरूलाई पनि केही तालिमले पनि हामी रोजगारमा गर्न सकिन्छ र पनि उही आफ्नो योग्यता अनुसारले त्यो सबै थोक गरेर काम ठुलो सानो पनि हुँदैन, त्यो सबै मिल्दै जान्छ। केही तालिमहरू जुत्ता चप्पल बनाउने तालिमहरू, कुनै उद्घोषण तालिमहरू पनि, कुनै यिनी अब हाम्रो वार्डभरि समग्रमा अब कसरी गर्ने हो तालिमहरू भनेर गराउने, वार्डभरि गराउने भन्ने कुरो।
समग्र विकासका लागि पनि तपाईँको भूमिका चाहिँ आवश्यक छ। तपाईँ सदस्य भएर आउँदै गर्दा महिलाको मात्रै होइन, अरू क्षेत्रको विषयमा पनि तपाईँले काम गर्नुपर्नेछ। सम्भव छ, गर्न सकिन्छ?
होइन, अब हामी यहाँ वार्डबाट नै उहाँ अब यसरी हामी यसरी जाने भनेर हाम्रो वार्डभरि नै अब माथि माथि नगरसम्म त अब अरूहरूले नै हेर्ने हुनुहुन्छ, सरहरूले नै। हाम्रो वार्डभरिको सबै हामीले हेर्नुपर्छ र गर्नु पनि पर्छ, गर्न सकिन्छ।
गर्न सकिन्छ।
फेरि पनि अब यो गर्न सकिन्छ, तरिकाहरू थाहा छ।
हस्, खुमबहादुर खासु मगर सरसँग आउन चाहन्छु। खास गरी विषयलाई हामीले जोडिसकेका छौँ। समग्र विकासका लागि अब सिङ्गो टिमले चाहिँ काम गर्नुपर्नेछ। हिजो चुनावी अभियानका क्रममा जाहेर गरेका विभिन्न प्रतिबद्धताहरू जो तपाईँसँग जोडिएका कुराहरू पनि छन्, कार्यान्वयन गर्न सकिने अवस्था छ?
सक्छौँ, कार्यान्वयन त गर्नु नै पर्छ।
हजुर,
त्यसका अलावा पनि धेरै चिजहरू छन्, जस्तै अब कहाँसम्म हाम्रो सर्वप्रथम त बजेटै बनाऊँ, यो चिजहरूलाई लिएर यसो कार्यान्वयन गर्ने हो भने धेरै चिजहरू छन्। खास गरेर अब यसो चोक चोकमा सिसिटिभीहरू लगाउने कामहरू, म त खास गरेर कृषकको छोरा हुनको कारणले म प्रायः त कृषकपट्टि नै धेरै ध्यान दिन्छु र साथै म एउटा गाउँको एउटा मुख्तियार हुनको कारणले व्यवस्थित पानीलाई सही ढङ्गले कसरी खेतसम्म पुर्याउन सकिन्छ र चाहिँ त्यहाँका जनताहरूलाई चाहिँ नि आफ्नै करेसाबारीमा भए पनि दुई चारवटा फलफुल फलाएर सब्जी त कमसेकम घरमै बनाउने यो क्षमता वृद्धि गर्नको लागि यिनीहरूलाई चाहिँ नि कमसेकम बजारका दबाई हालेका खाना त पर्दैन भन्ने म यसमा धेरै उ गर्न चाहन्छु।
पुर्याउन सकिन्छ भनेको कृषकको लागि पनि विभिन्न योजनाहरू लिएर काम गर्न सकिने अवस्था रहन्छ।
कृषकको लागि हजुर, कृषकको लागि खास गरेर सानैदेखि कृषि काम गरियो, त्यसले गर्दाखेरि म त्यतातिर धेरै प्रोत्साहन गर्न चाहन्छु।
हजुर, अब यो 5 वर्षको अवधिमा के के गर्न सकिएला? हिजोको घोषणापत्रमा 1 2 3 मा भन्दै गर्दाखेरि तपाईँको तर्फबाट ठ्याक्कै कृषिको कुरालाई पनि जोड्नु भएको छ, अरू धेरै कुराहरू धेरै समस्याहरू चाहिँ छन् होइन?
जी,
ती कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ? 1 वर्ष, 2 वर्ष, 5 वर्ष योजनासहित अगाडि कसरी जान सकिने अवस्था छ?
5 वर्षसम्मको कार्यकाल हो। अब समस्या जहाँ जटिल हुँदै जान्छ अब त्यसलाई चाहिँ प्रोत्साहन दिँदै र कुन छिटो गर्नुपर्ने कुन ढिलो गर्नुपर्ने प्राथमिकताको आधारमा हामीले त्यसरी काम गर्दै जान्छौँ, तर सकिन्छ।
प्राथमिकताको आधारमा काम हुन्छन्, सकिन्छ होइन काम गर्न? हिजोका प्रतिबद्धता जो चुनावी अभियानमा थिए, हुन त हिजो पनि तपाईँ नै अब अध्यक्ष भएर काम गर्नुभयो होइन, तर यो बिचमा विभिन्न कारणले गर्दा 100% काम हुन चाहिँ सकेका थिएनन् होला सायद होइन? ती कुराहरूलाई पनि निरन्तरता दिनुपर्नेछ। चुनावी अभियानमा जाहेर गरेका प्रतिबद्धतालाई पनि तपाईँले चाहिँ कार्यान्वयन गर्नुपर्नेछ। सम्भव छ?
हुन हिजो प्रतिबद्धता गरेका र हामीले काम गर्दै आउँदा मलाई लाग्छ हामीले गरेका प्रतिबद्धताका विकास निर्माण, हामीले यस वार्डलाई बोलेका कुराहरू मैले त्यतिखेर पनि भनेको थिएँ, 70-80% हाराहारीमा हामीले पुरा गरेका थियौँ र केही ठुला योजनाहरू हामीले चाहँदा चाहँदै पनि आर्थिकको अभावले बाँकी रहेका थिए। तिनी योजनाहरूलाई र नयाँ योजनाहरूलाई अहिले फेरि हामी जनताको बिचमा जाँदा आएका हाम्रा जनताका मागहरूलाई हामी क्रमशः प्राथमिकता बनाएर गर्नै पर्ने मागहरूलाई यसै वर्ष चाहिँ नि अगाडि बढाउने, गरिब बस्तीहरूमा चाहिँ नि पस्छ र हामीलाई सधैँ बाढीले डुबान गरेको छ, यसलाई दीर्घकालीन नभए पनि तत्काल यसलाई रोक्नको लागि हामी जङ्गलको किनार किनारमा हामीले एउटा चाहिँ पक्की नगराउन सके पनि जङ्गलको छेउमा माटोको दिवाल लगाएर माटोको चाहिँ नि ड्याम बनाएर कम्तीमा ठुलो पानी नआइकन उतै फर्काएर लिएर जान सकिन्छ भनेर हामी लागेका छौँ। त्यस्तै गरेर हाम्रा नहरहरूलाई चाहिँ अगाडि लिएर जानुपर्छ भनेर हामी लागेका छौँ। र म अहिले भर्खरै कार्यपालिका पनि बनिसकेको छ। कार्यपालिका बनिसकेको हुँदा म आफू पूर्वाधार समितिको संयोजक बनेको छु। म त्यो बजेट बनाइरहँदा समग्र तिलोत्तमामै चाहिँ तपाईँको
हुन्छ, निकै महत्त्वपूर्ण समयमा हामीले यो टिमको समय प्राप्त गरेका छौँ। सिङ्गो टिमलाई, सरसहित सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद।
भौतिक पूर्वाधार सम्बन्धीका बिजुली, पानी, विद्युत, सडक यिनी सबै कुरा त्यही समितिभित्र पर्ने भएको हुँदा हामी हाइवे बाटोलाई नेपालकै उत्कृष्ट बनाएका छौँ भने अब हामी बुद्ध सर्किटलाई किन नबनाउने?
सडक
अघि हाम्रो सदस्यज्यूले भने झैँ हामी त्यसलाई पनि अध्ययन गरिरहेका छौँ। हाम्रा चाहिँ नि यस वार्डभित्रैका कुरा गर्दा तपाईँको चाहिँ नि 12-13वटा मात्रै हाम्रा ठुला ठुला चोकहरू छन्। त्यो चोकमा सिटी क्यामेरा लगाउन सकिन्छ कि भन्ने कुराहरू हामी सोच बनाएर अगाडि बढेका छौँ। र बुद्ध सर्किटमै लाइट लाउने कुरा, बुद्ध सर्किटमा चोक चोकमा बजारमा सिटी क्यामेराहरू राख्ने कुरा, हाम्रो बुद्ध सर्किट चाहिँ नि हाम्रो तिलोत्तमा भित्रमा गोरकट्टादेखि रामनगरसम्म चाहिँ नि हाम्रो 6 नम्बर वार्डदेखि 11 को रामनगरसम्म चाहिँ नि हाम्रो चाहिँ नि बुद्ध सर्किट पर्छ। यिनी कुराहरू हामी त्यो कार्यपालिकाको बजेट बनाइरहँदा म आफू त्यो समितिको संयोजक भएको हुनाले पनि लिएर जानुपर्छ। हाम्रो वार्डको आफ्नो पैसाले हामीलाई सिलिङले नभ्याउने भएको हुनाले हामी तत्कालै किसान, महिला, गरिबहरूका कुरा छन्, गरिबहरूलाई हामीले के गर्न सक्छौँ? हाम्रो यहाँ केही बस्तीहरूमा चाहिँ 5-6वटा घर छन् कुलाको बिचमा, उहाँहरूको अहिले पनि एकदम दयनीय स्थिति छ। पानी बर्सात आउने बित्तिकै उहाँहरू डुबानमा पर्नुभएको छ।
डुब्छ,
तिनी कुराहरूलाई चाहिँ हामी अगाडि बढाउने गरेर समग्र यो वार्डलाई हिजो भएका अधुरा कामहरूलाई पुरा गरी नयाँ अहिलेको चाहिँ नि प्रविधि अनुसार किसानहरूलाई चाहिँ नि हामीले प्रविधि अनुसार खेती गर्न लगाउने, हाम्रा बाख्रा पालनका कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई नगरपालिकाले दुधमा 1 रुपियाँ चाहिँ अनुदान दिएको छ, त्यसलाई कसरी बढाउन सकिन्छ र वार्डले पनि घाँस खेती गर्नको लागि प्रोत्साहन के गर्न सकिन्छ भनेर हामी कार्यक्रम बनाएर अगाडि बढ्दा सोचमा यो वर्षको यसै वर्ष सबै कुरा हामी पुरा गर्न त सक्दैनौँ होला, तर हामी 1 2 3 भनेर 5 वर्षसम्मको योजना बनाएर र राष्ट्रिय स्तरका योजनालाई हामी नगरपालिकामा लिएर जाने, नगरपालिकाबाट प्रदेशमा लाने, अनि प्रदेशका कतिपय योजनाहरू केन्द्रसित माग गर्ने गरेर हामी यो वार्डलाई हामी 5 वर्षभित्र हामीले बोलेका कुराहरू यो वार्ड दिगोपना रूपमा उत्कृष्ट वार्ड हो भन्ने कुरामा हामी लाग्ने, पुरा गर्न सकिन्छ हाम्रा प्रतिबद्धतालाई भनेरै हामी प्रतिबद्धता राखेका हौँ।
पुरा गर्न सकिन्छ।
त्यही अनुसार हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म सम्पूर्ण आम जनतामा राख्न चाहन्छु। हस्, धन्यवाद।
हजुर हजुर, कृष्ण सरसँग जस्तो सिलिङको कुरा गर्छु, तपाईँको चाहिँ योजनाहरू एउटै टोलबाट धेरै ठुला योजनाहरू पनि आइरहेका छन्। अहिले तपाईँहरूले बजेटको त्यो सिलिङ माग्दै गर्दा हरेक वडाबाट योजना माग्दै गर्दाखेरि करोडौँ रुपियाँका योजना टोलबाट आउँछन्, तर तपाईँको निश्चित लाख मात्रै वडामा चाहिँ सिलिङको रूपमा चाहिँ बजेट आउँछ। त्यसलाई कसरी व्यवस्थापन गर्ने,
जनताले ठुला चाहिँ योजना माग्नुभएछ भन्ने मलाई लाग्दैन। खासै योजनाहरू उहाँहरूले नाला, बाटो, पिच, विद्युतका बत्तीका समस्याहरू, खानेपानीका कुराहरू, सामुदायिक भवनहरू, सभा हलहरू, यिनै कुराहरू हाम्रा जनताका आवश्यकता हुन्। अनि कृषितर्फका बिउ, मल, खाद अनि सिँचाइका बोरिङहरू, पानीको व्यवस्था होस् भन्ने कुराका माग हुन् र त्यसलाई हामी वर्गीकरण गरेर योजनाहरूलाई हामीलाई आउने यहाँ सिलिङले योजना अनुसार हामीले पुरा गर्न सक्दैनौँ। तर हामीले के गर्न सक्छौँ भने नगरपालिकाबाट गर्नुपर्ने कामहरूलाई त्यो योजना छुट्याएर नगरपालिकामा पठाउने र त्यहाँबाट चाहिँ योजना बनाउने र सम्बोधन गराउन लगाउने।
सम्बोधन गराउनु
र कतिपय हाम्रो प्रदेश सरकार छ, प्रदेश सरकारबाट गर्ने योजनाहरू पनि फेरि त्यस्तै किसिमका हुने भएर अलि ठुला योजनाहरूलाई हामी प्रदेशमा पठाउने र एकदमै ठुला योजनाहरू एउटा वार्डबाट दुईवटा वार्ड, तिनवटा वार्डलाई छोइने योजनाहरू, एउटा पालिकाबाट अर्को पालिका जाने योजनाहरूलाई तपाईँको चाहिँ नि केन्द्रसित माग गरेर अगाडि बढ्नुपर्छ र त्यही अनुसारले हामीले विगतमा पनि त्यही अनुसारले हामीले अगाडि बढाएका थियौँ भने अहिले पनि यस वार्डका योजनाहरूलाई हामी त्यही अनुसारले अगाडि बढ्नेछौँ।
अथवा एउटा पालिकाबाट अर्को पालिकालाई। हजुर, वडा नम्बर 8 को कुरा गर्ने हो भने तपाईँको कलेजको कुरा छ, त्यस पछाडि तपाईँको चाहिँ होइन यो गाईलाई व्यवस्थापन गर्नका लागि होइन गौशालालाई व्यवस्थित गर्नका लागि त्यसलाई पनि ठुलो योजनाको रूपमा तपाईँहरूले चाहिँ स्वीकार गर्नुभएको छ। अनि फोहोर व्यवस्थापनको लागि छ, त्यस्तै गरी यो तपाईँको सुखौरालाई व्यवस्थापन गर्नका लागि ठुल्ठुला योजनाहरूमा तपाईँहरूले काम गर्नुपर्नेछ। कसरी काम हुन्छन्?
त्यहाँ विशेष गरेर अघि हाम्रो सदस्यज्यूले पनि भन्नुभयो, अहिले युएनडिपी अनि वास र तिलोत्तमाले संयुक्त रूपको लगानी गरेर कार्यक्रमहरू चलेको छ। अब केही दिनपछि युएनडिपीको कार्य चाहिँ समाप्त भएर ऊ अगाडि बढ्ने होला र धेरै कुराहरू अगाडि बढेको छ। प्रदेशमा त्यो व्यवस्थापन सम्बन्धीका कुराहरूका बजेटहरू थुप्रै छ भनेर मेयर साहबले भन्नुभएको छ। त्यो किन ल्याउन नसक्ने यहाँ भनेर मैले पहल गरेको छु भन्ने कुरा पनि राख्नुभएको छ। र त्यसै गरेर यो हाम्रो सुखौरामा तपाईँको चाहिँ शङ्करनगर 2बाट सुरु भएको 1 हुँदै मलाई लाग्छ 12 नम्बर वार्डमा गएर बल्ल यो नदी
10 नम्बर वार्ड
10 नम्बर वार्ड, मैले 12 भने 10 नम्बर वार्डको कानपारासम्म हाम्रो चाहिँ नि अब सुखौरा हुँदै रोहिणी हुँदै धेरै ठाउँमा नदी कटानहरू गर्दै गएको छ। जनताका खेतहरू ध्वस्त भएका छन् ठाउँ ठाउँमा भने त्यो कुरालाई पनि उहाँले के भन्नुभएको थियो भने यो राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत चाहिँ मैले कुरा गरेको छु।
कार्यक्रम,
अब यो सबै वालका भूक्षय भएका ठाउँहरूलाई अगाडि बढाउने भन्ने कुरा उहाँले गर्नुभएको थियो। राष्ट्रपति कार्यक्रम यहाँ लागू भयो भने मलाई लाग्छ त्यो समस्या केही हदसम्म पुरा होला भन्ने कुरा म राख्न चाहन्छु।
त्यो समस्या सम्बोधन हुन्छ।
अझै त्यो दीर्घकालीन रूपमा कसरी जाने के गर्ने भनेर अझै हामी बस्ने छलफल भइ नसकेको विषय उहाँले छुटकरीमा यसो त्यसलाई लिएर जाने भन्ने कुरा राख्नुभएको थियो। र हामी यो वार्डलाई राम्रो बनाउनको लागि हामीले यहाँबाट यहाँको तिलोत्तमाको प्रयासले मात्रै नपुगेकालाई हामी प्रदेशमा लाग्नेछौँ। प्रदेशमा योजनाहरू भन्दा ठुला योजनाहरूलाई हामी केन्द्रमा सम्म लागेर यो वार्डलाई एउटा नमुना वार्ड, सबैले हेर्न लायक, स्वच्छ, हराभरा, ग्रिन तिलोत्तमा, क्लिन तिलोत्तमा भनेर हामी अगाडि बढ्नेछौँ। त्यो नारालाई योभन्दा पहिले 5 वर्ष अगाडि हामीले चाहिँ सुरु गरेको नारा हो। र बालमैत्रीका कुरा छन्, बालमैत्रीलाई दिगो राख्न पर्ने कुराहरू छन्। शून्य पोलिथिनलाई हामी दिगो राख्नलाई पनि फेरि पनि हामी अगाडि बढ्नुपर्छ, योजना बनाएर अगाडि बढ्नुपर्नेछ।
योजना बनाएर काम गर्नुपर्नेछ।
र यो वार्डमा अहिलेसम्म यहाँसम्म आउँदा मलाई लाग्छ हामीले मात्रै केही गर्न सक्थेनौँ होला। यहाँको राजनीतिक दल, यहाँका आमा समूह, यहाँका टोल विकास संस्थाका अध्यक्ष, सम्पूर्ण सदस्यहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका युवाहरू, सम्पूर्ण समाजसेवी महानुभावहरू, आम जनताको सहयोग, सल्लाह र सबै एकजुट भएर हरेक काममा लागेको कारणले सफल भएको छ। र म अन्तमा फेरि पनि हामी यो वार्डलाई राम्रो बनाउन सबैको सल्लाह सुझाव, सबैलाई सहभागी बनाएर अगाडि बढ्नेछु। हिजो हामी चुनावमा गइरहँदा हामी विभिन्न पार्टीका दलबाट उम्मेदवार भएर आएका थियौँ होला। अब हामी सबैका हौँ, सबै मिलेर सहकार्य गरेर अगाडि बढ्न सकिन्छ र राम्रो बनाउन सकिन्छ। त्यस कुरामा म सम्पूर्ण जनता वार्डवासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सबै एकजुट भएर यो वार्डलाई हजुरहरूका सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
हजुर, भनेको हिजोका कामलाई निरन्तरता दिँदै आगामी जसरी चाहिँ चुनावी प्रतिबद्धता अनुसार तपाईँले
हामीले अब हिजो पनि गरिएको थिएन मेरो नेतृत्वमा र अहिले पनि हामी हिजो चुनावमा गइरहँदा कुनै दलबाट प्रतिनिधित्व गरेर चुनावमा गएका थियौँ भने अब हामी वडा तिलोत्तमा नगरपालिकाको वडा सरकार हो। हामी यो वडाको बासिन्दालाई हामी कुनै यो ऊ भन्ने भेदभाव रहने छैन। हामी सम्पूर्ण एकजुट भएर हिजोका हामीले थालेका कामहरूलाई पुरा गरी र नयाँ कामहरूलाई अगाडि बढाएर हामीले गरेका प्रतिबद्धता हामी जनताको बिचमा सबैको घर घरमा हामी पुर्याएका छौँ। हामी त्यो बोलेका कुराहरू, हामीले राखेका प्रतिबद्धताहरूलाई पुरा
म पनि काम गर्न अलिकति सजिलो थियो भन्ने खालका कुराहरू चाहिँ आम समुदायका कुराहरूलाई म जोड्न चाहन्छु। अहिले नेतृत्व चाहिँ फरक छ, मेयर साहब एउटा पार्टीको हुनुहुन्छ, तपाईँहरू अर्को पार्टीको हुनुहुन्छ। सँगसँगै हिजो काङ्ग्रेस अलिकति सानो आकारमा थियो भने अहिले काङ्ग्रेसको आकार अलिकति ठुलो भएको छ। यसले गर्दा कतै तपाईँको हिजो जस्तै गरेर काम गर्न सजिलो नहुने हो कि अप्ठ्यारो हुने हो कि भने जस्तो गरेर अगाडि जान नसकिने हो कि भन्ने आम
काम गर्न सकिन्छ। किन सकिन्छ भने हिजो एमाले र केही नेपाली काङ्ग्रेसको वडा साथीहरू पनि हुनुहुन्थ्यो, तर हामी त्यो 5 वर्षसम्म एमालेको, नेपाली काङ्ग्रेसको भनेर कुनै भेदभाव नभइकन हामी एकजुट भएर कहाँ चाहिँ बढी काम गर्नुपर्छ, कहाँ हामी बैठकमा नगरपालिकाको बैठक भइरहँदा हामीले कौन वार्डमा अलिकति अगाडि बढाउन सकिन्छ भनेर सबै एकमत भएर अगाडि बढेको हो।
साथीहरू पनि हुनुहुन्थ्यो,
र अहिले पनि मेयर साहबले पहिल्यै बैठकमा भनिसक्नु भएको छ, अब हिजो हामी फरक फरक चुनाव चिन्हबाट आएका हौँला, तर अब हामी सबै एउटै हो, हामी सब एकजुट भएर अगाडि बढ्नेछौँ भनेर प्रतिबद्धता उहाँले राखिसक्नु भएको छ र हामी सबै अब हामी एउटा भएर अगाडि बढ्नेछौँ भन्ने कुरा मलाई विश्वास छ। त्यसो हुँदाखेरि यहाँ कुनै समस्या आउँदैन।
भनेको आशंका गर्नुपर्ने आवश्यकता छैन।
हामीले आशंका कुनै जनताले, हाम्रा आम वडावासीले पनि आशंका गर्नु पर्दैन। हामी एकजुट भएर तिलोत्तमा वार्डलाई अनि तिलोत्तमालाई नै हामी हाँकेर राम्रो बनाएर अगाडि बढ्नेछौँ। मैले हामी निर्वाचित भएर आइरहँदा हाम्रा जनता समक्ष हाम्रा आवाजहरू, हाम्रो वार्डका हामीले गर्ने कामहरूलाई जनता सामु पुर्याइदिनु भएको छ। यो लुम्बिनी मिडिया हबलाई मैले धेरै धेरै धन्यवाद दिँदै आदरणीय भाइ पत्रकार प्रकाश गौतमजीलाई र आदरणीय बहिनीलाई धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर तिलोत्तमा नगरपालिका वडा नम्बर 8 को समग्र अवस्था, जनताका लागि अब जनप्रतिनिधिहरूले कसरी काम गर्नुहुन्छ, जनताका काम गर्दै गर्दा के साँच्चै कि हिजो प्रतिबद्धता अनुसार जनताका काम होलान्, जनताको घरसम्म कसरी जनप्रतिनिधिहरू जानुहुन्छ र विकासका कुराहरूलाई, समस्या समाधानका कुराहरूलाई कसरी जोड्नुहुन्छ, आज हामीले तिलोत्तमा नगरपालिका वडा नम्बर 8मा कार्यक्रम तयार गरेका छौँ। आजका खास गरी पाहुना तिलोत्तमा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद पौडेल, सदस्य कमलकान्त गौतम र सदस्य खुमबहादुर खासो मगरलाई धेरै धन्यवादको साथमा मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई धेरै धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।